सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव अपूर्ण र मधेसीको हितमा नरहेको भन्दै गठबन्धनका संयोजक उपेन्द्र यादव र नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संयुक्त विज्ञप्ति जारी गरे लगतै मोर्चाभित्र विवाद बढेको हो। यादवले आफूलाई क्रान्तिकारी देखाउन र मधेस आन्दोलनको जस लिएर निर्वाचनमा मत ल्याउने योजना अनुसार चल्न खोजेको भन्दै मोर्चाका नेता यादवप्रति सशंकित बनेका छन्। मोर्चाको बैठकमा समेत कम उपस्थित हुने गरेका यादव अहिलेको संशोधन प्रस्ताव मधेसीको हितमा नरहेको भन्दै विरोधमा छन्। मोर्चा घटक अन्य पार्टीहरू भने केही हेरफेर गरेर भए पनि संशोधन प्रस्ताव अघि बढाउने पक्षमा छन्। तर पछिल्लो समय बाबुराम भट्टराई निकट रहेका यादव भने संविधान संशोधन प्रस्तावलाई स्वीकार गर्ने पक्षमा देखिएका छैनन्।
यसले कसैलाई एड्रेस गर्दैन भने कसैलाई लाग्छ एड्रेस गर्नु छ भने गर्दा हुन्छ, जाँदा हुन्छ। तर कुरा के हो भने मोर्चाले निर्णय गरेको छ, यसलाई परिमार्जन र भएर आयो, सुधारेर आयो भने समर्थन गर्न सकिन्छ। तर सुधार के भएर आउँछ त्यसमा निर्भर गर्छ। त्यसकारणले मोर्चा र गठबन्धन दुवैको निर्णय र मोर्चा र गठबन्धन नेताले सार्वजनिक रूपमा बोलिसकेको कुरा के हो भने यथास्थितिमा यो प्रस्ताव स्वीकार हुन सक्दैन।
संविधान संशोधनको प्रस्तावमा समेत दुई भागमा विभाजित भएपछि मोर्चा भित्रको विवाद सतहमा आएको छ। एक पक्ष संशोधन स्वीकार्ने र अर्को पक्ष यथास्थितिमा अस्वीकार गर्नेमा देखिएका छन्। यादवका पक्षिल्ला गतिविधिलाई लिएर संघीय लोकतान्त्रिक मधेसी मोर्चाभित्र चर्को असन्तुष्टि प्रकट भएको छ। सद्भावना पार्टीका महासचिव मणि सुमन यादवले मोर्चाको बैठकले गरेको निर्णय कुनै पनि हालतमा स्वीकार गर्नुपर्ने जिकिर गर्छन्।
उनकै पार्टीको सहअध्यक्ष वा उपाध्यक्ष भनौँ लालबाबु राउतजी बैठकमा हुनुहुन्थ्यो र उहाँले बराही विश्वासका साथ पार्टीको प्रतिनिधित्व गर्दै हिजोको निर्णयमा हस्ताक्षरै घस्काउनु भयो। तसर्थ उनकै पार्टीको प्रतिनिधिले हस्ताक्षर घस्काएर सार्वजनिक गरिएको निर्णयप्रति उपेन्द्रजीले विमति राख्नुभयो होला भन्ने कुरा त धेरै नै आश्चर्यजनक छ।
यादवले संयुक्त विज्ञप्तिमा रहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक प्रतिनिधित्वको माग मोर्चाको नीति विपरीत रहेको अन्य नेताको दावी छ। संघीय समाजवादी संशोधनको विपक्षमा र मोर्चाका अन्य घटक पक्षमा देखिएपछि पछिल्लो दिनमा मोर्चाको बैठकमा समेत विवाद हुने गरेको छ। तर यादव भने आफ्नो पार्टी नयाँ शक्तिसँग एकीकरण हुने आधारहीन हल्ला चलाएर आफूमाथि षड्यन्त्र भइरहेको बताउँछन्।
पहिलो कुरा त पार्टीका नेताहरूको बीचमा विज्ञप्ति आउनलाई कसैलाई सोधिराख्नु पर्दैन। त्यस्तो मोर्चा गठबन्धन कसैको त्यसको चाहिँ के छ भने त्यस किसिमको आचार संहिता पनि होइन। त्यस कारणले हरेक पार्टीहरू आफ्ना विज्ञप्ति निकाल्न स्वतन्त्र छन्। कोसँग संयुक्त निकाल्ने र कोसँग ननिकाल्ने कसैलाई सोध्नुपर्ने आवश्यकता नै छैन।
मोर्चाभित्र पछिल्लो समय मधेस आन्दोलनको जस लिने र निर्वाचनमा आफ्नो दललाई मधेसमा हावी गराउने अन्तर्पार्टी होड र नेताको महत्वाकांक्षाले पनि मोर्चाभित्र एक अर्काको आलोचना हुने गरेको छ। आफू सँगसँगै जनजातिहरूलाई पनि समेटेर अघि बढाउनु पर्ने यादवको बाध्यता र मधेसका मुद्दामा मात्र केन्द्रित हुने अन्य दलको कार्यशैलीको कारण पनि मोर्चाभित्र विवाद चुलिएको छ। क्यामेरामा प्रभात थापाका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।